सुने हो आमा? राम राम राम। मैले माता तीर्थ औँसीको दिन मात्रै होइन, मैले सधैँ सधैँ मम्मी,
बोले।
अनि भर्खर सुरुवात मात्रै होला होइन? ए भगवान्, क भयो है। राम राम राम। वान मिस गेम फिनिस फेरि साथीहरू, यहाँदेखि त सिधै तल लेटाङ। हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ म चाहिँ डेली भ्लग गर्ने गर्दछु है त साथीहरू। अनि गाइज, आज चाहिँ म बाहिर जान लागेको, बाहिर निक्लिनु लागेको फर स्पेसल पर्सनको लागि, स्पेसल पनि स्पेसल पर्सनको लागि। अब माता तीर्थ औँसी पनि आउँदैछ साथीहरू, हजुरहरू पनि माता तीर्थ औँसीको एकदमै तयारीहरू गर्नुहुँदैछ होला, प्लानिङहरू छ होला माइत जाने हो कि नै। एकचोटि अब बिहे गरेको हामी यसो हामीलाई त अब माइत जाने यसो अवसर पनि मिल्छ, आमाको मुख हेर्ने होइन। अनि मेरो त अब यस्तो छैन, मेरो त नजिकै छ माइत होइन। अनि त्यो भएर त्यति साह्रो नहुन सक्छ जति हजुरहरूलाई हुन्छ होइन। माइत जानुको लागि एक्साइटेड बल्ल बल्ल जुड्छ होइन, जान पनि पर्छ हो कि नै साथीहरू। अनि गाइज, आज चाहिँ म मेरो मम्मीको लागि म कतै जाँदैछु मम्मीलाई लगेर होइन। यत्रो वर्ष भयो हाम्रो मम्मीले यस्तो इच्छा व्यक्त गर्नुभएको कहिल्यै पनि थिएन क्या होइन। अनि मलाई चाहिँ कस्तो माया लाग्यो मम्मीको है। यो वैशाख लागे सँगसँगै चाहिँ ठाउँ ठाउँमा मेलाहरू लाग्ने के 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 यता तराईतिर त हुन्छ होइन। अनि यो चाहिँ मलाई यो मेलाको लागि चाहिँ मलाई अस्ति नै हाम्रो भाइले पनि भन्नुभएको थियो, युवाङ भाइले पनि भएको थियो, दिदी यसपालि त्यहाँ जानुपर्छ, एकदम राम्रो हो, त्यहाँ त एकदम राम्रो हुन्छ, जानुपर्छ भनेर भन्नुभएको थियो होइन। अनि भाइ म त पाहाडतिर हुन्छु होला यस्तो यस्तो भने, ए ठिकै छ त दिदी, अर्को नेक्स्ट इयर जाउँला नि त, यो वर्ष नभए भन्नुभएको थियो। कुनै कुरा चिताउनुपर्छ, भगवान्ले पनि पुऱ्याइदिनुहुन्छ भनेको सँगै क्या। अनि मैले सोचेको थिएँ हिजो चाहिँ मेला लाग्ने होला भनेर, तर आज चाहिँ रहेछ होइन। अनि त्यहाँनिर चाहिँ हाम्रो माथि राजा रानी मेला भन्ने छ। मम्मीले जाऊँ न हौ त्यहाँ यस्तो हुँदो रहेछ भनेर भनेको। अनि तपाईँ ज्वाइँसँग जानु नि त नि भनेर भनेको। ज्वाइँसँग फेरि मम्मी सुजनले नि अलि नजाने जस्तो चेष्टा देखायो, मम्मीले पनि ज्वाइँसँग जानु र भन्ने यस्तो गर्नु पनि। त्यही भएर आज चाहिँ म मम्मीलाई लगेर जाँदैछु, मम्मीको इच्छा। सो गाइस, म चाहिँ रेडी भइसकेको छु। This is my outfit. Outfit OOT. Yes, I am ready. So guys, आज चाहिँ म
के हो काले न काले गोरी न गोरी, के हो यस्तो यो?
के हो? हेर त, आउ त अलिक आऊ न। ल तिम्रो कन्फिडेन्स होइन कि त्यस्तो होइन। सुजन यहाँ आऊ त, म तिमीलाई तिमी उयो भयो कि यहाँ आऊ न, ओइ यहाँ आऊ न, जा यहाँ आऊ न, तिमी यो साइडमा आऊ त। अब
काले नै छु,
अलिक कालो नै छ, मैले मेकअप गरेँ नि। म कस्तो देख्छु?
आमामा तिमी यति राम्रो देख्छौ, तिम्रो खुट्टादेखि पुच्छरसम्म, पुच्छरदेखि दाँतसम्म, दाँतदेखि कपालसम्म।
ल भयो। सो गाइस, म चाहिँ नर्मली राम्रो देखेछ?
तिमीले एकदम राम्रो देखेछ, सुहाएको छ होइन?
यो चाहिँ मेरो नयाँ लुगा हो। म बाहिर हिँड्दाखेरि यत्तिकै ऱ्यान्डमली घरमै बस्ने लुगा यत्तिकै हिँडिरहेको हुन्छु होइन। अनि आज चाहिँ मलाई अलिकति जाँगर चल्यो राम्रो हुनको लागि, किनभने म बुढा बिना जाँदैछु नि त, किनभने म बुढा बिना जाँदैछु नि त।
शुभकामना तिमीलाई यस्तो भरपुर शुभकामना दिन्छु।
Thank you so much. अनि यो ब्याग चाहिँ अहिले मेरो एकदमै फेभरेट ब्याग भएको छ। म चाहिँ जहाँ जाँदा नि यही ब्याग बोकेर गइरहेको हुन्छु। अनि ओहो हो हो, ओइ हामी कति घन्टामा पुग्छौँ अरे सुजन त्यहाँ?
45 मिनट त लाग्छ।
आम्मा, मेरो मम्मीको फोन कति आएको हेर न सुजन। देऊ मेरो बाबा र मम्मीले मलाई कति फोन गर्नुहुन्छ। अस्ति बाबाको देखि आयो होला होइन। बाफ्रे, एकछिन के रेडी भएर बसेको कति भयो भन्नु त मम्मी?
1 घन्टा भइसक्यो।
1 घन्टा? यस्तो यस्तो आतुर। राम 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 राम। ओहो, चस्मा देखेर मलाई अहिले पो याद आयो त, चस्मा लाएर जानुपर्छ भनेर। चस्मा निकाल्दै मेरो पनि। सानी हाई भन, तिमी बाबासँग बस्ने है। हस् हस्, खोइ हस् भनेको बाबासँग बस्ने। उसले त म जानु थाहा पायो भनेर रुन्छ है सुजन। सो।
सो गाइस, हामी चाहिँ जुन ठाउँमा जाँदैछौँ होइन, म यस्तो तराईमा बसे पनि यस्तो मेलाहरू चाहिँ म त्यति गएको छुइनँ होइन, त्यति धेरै। मलाई अब वैशाख लागे सँगसँगै चाहिँ ठाउँ ठाउँमा थुप्रो यस्तो मेलाहरू लाग्छ क्या। अनि यो चाहिँ मेला मात्रै नभएर एक प्रकारको यो अहिले मलाई यसबारेमा विस्तृत थाहा छैन होइन, मेरो भाइले भन्नुहुन्छ। अनि त्यो चाहिँ भाइले चाहिँ मलाई यहाँ यो मेला जानुको लागि चाहिँ अस्तिदेखि भन्नुभएको थियो, दिदी यसपालि जानुपर्छ है भनेर भन्नुभएको थियो होइन। कस्तो साँच्चीकै म कस्तो खुसी भइरहेको छु क्या, किनभने ठ्याक्कै जुरो भन्ने भइरहेछ है। अनि अब अलिक माथि नै छ अरे, टाढै छ है। अनि अब नानी सुजन हामी जानको लागि अलिक गाह्रै होला जस्तो भयो। अब अहिलेको अहिले प्लानिङ हेर्नु साथीहरू, ठ्याक्क मम्मीले 10 बजीतिर फोन गर्नुभयो, ल ल यता मेरो अरू पनि काम थियो, ल होस् मेरो मम्मीको लागि कहिलेकाहीँ त आफ्नो आमाहरूलाई पनि टाइम दिनु पऱ्यो नि, हो कि नै भन्नु न होइन। अनि आमाहरूलाई चाहिँ कहिलेकाहीँ कस्तो मन लाग्छ, यहाँ जाऊँ न, यो गरौँ न, यस्तो भन्ने मन हुन्छ। अनि हामी छोराछोरीको चाहिँ जहिले आफ्नै व्यस्तता होइन, ए म भ्याउँदिनँ, म गर्दिनँ, मलाई मन छैन, मलाई अल्छी लाग्छ, यस्तो उस्तो हाम्रो कति अब त्यस्तो मात्रै नभएर अब आफ्नै कार्यव्यस्तताले पनि बिजी हुन्छ होइन। अनि त्यस्तै त्यस्तै रिल्सहरू पनि मैले कस्तो देखेको हुन्छ नि, हेरेको हुन्छु। अनि त्यो रिल्सहरू गर्दा हेर्दाखेरि चाहिँ आफूलाई मन कटक्क खान्थेँ, अँ कस्तो आमाहरूको मनहरू पनि, आमा बाबाको मनहरू पनि कहिलेकाहीँ हुन्छ नि। हाम्रो चाहिँ आमा बाबाहरूले चाहिँ अब म आमा भइसकेपछि पनि यो कुराहरू चाहिँ एकदम मलाई उयो लाग्छ क्या। अनि आफ्नो आमा बाबाहरूले चाहिँ आफ्नो छोराछोरीको लागि कति कुरा केही कुरामा कम्प्रोमाइज गरिँदैन नि त होइन। अनि हामी छोराछोरी चाहिँ अब कहिलेकाहीँ टाइम निकाल्न सकिँदैन होइन, कस्तो हुन्छ होइन। अनि मलाई चाहिँ कस्तो लाग्छ क्या। अनि सो आज मेरो मम्मीले कति मैले अघि भिडियोमा सुरुमा पनि भनेँ होइन, यसरी कहिल्यै नभन्नुभएको मान्छे, मेरो मम्मीको संसारै सबै घरमा हुने मान्छे, आज चाहिँ मम्मीले कसो हुनाले जाऊँ न, मलाई कस्तो जानु मन लाग्यो यस्तो भन्नुभयो कि। अनि सो मेरो मम्मीको इच्छालाई इन्कार गर्न सकिनँ। अनि सो मैले सबै कुरालाई थाती राखेर फर my मम्मीको लागि चाहिँ अनि हामी जान लागेको। अनि म एक्लै मात्रै गाह्रो हुन्छ नि त, अब मम्मीलाई त म उयो गर्न अलिक माथि छ, सक्दिनँ होला ड्राइभ गर्नको लागि। अनि भाइ हुनुहुन्छ युवाङ भाइ, अनि युवाङ भाइ र मम्मी आउनुहुन्छ, अनि हामी जाने। साथीहरू आइसक्नु भइसक्यो, ल स्वागत छ है त भ्लगमा।
सेवा, नमस्कार।
नमस्ते है, नमस्ते गाइजहरूलाई।
नमस्कार नमस्कार सबैजनाहरू।
म आज के आज म यस्तो अचम्मित भइरहेको छु कि मेरो मम्मीलाई कहाँदेखि अहिलेसम्म कहिले भन्नुभएको थिएन यसरी मेला जाने भनेर, कहाँदेखि तपाईँलाई जोस लाग्यो हौ मम्मी?
होइन, कहाँ हो राजा रानी ठाउँ छ अरे, मेला लाग्छ अरे भनेर भन्यो कि हामी जाँदैछौँ 10-12 जना भन्दै थियो कि, अनि मलाई पनि जाउँ जाउँ लाग्यो क्या, कहाँनिर हो भनेर, गएको छुइनँ नि त।
कस्तो जुरेको नि भाइ तपाईँले र मैले उहिले जाने भाइ र म क्या पहिले नै जानुपर्छ है दिदी भनेर भाइले भन्नुभएको थियो।
हो नि दिदी,
अनि भाइ म चाहिँ छैन नि, म त पाहाड कस्तो ठाउँ अरे भाइ त्यो, कस्तो कस्तो हुन्छ अरे भन्नु न।
तँ पनि गएको छैनस्? गएको त
माथि लगभग उकालो कट्नुपर्छ, यता झोलुङ्गे पुल कटेर निस्किँदा पनि भयो माथि माथि होइन। विशेष गरी आज धिमाल जातिको चाहिँ एकदम त्यहाँ चाहिँ
दुई ठुलो चाडबाड अरे,
धिमाल जातिको
विशेष गरी धिमाल जातिहरूले चाहिँ एकदम राम्रो पूजा गरेर त्यो गरेर चाहिँ त्यहाँ माथि चाहिँ होइन ठुलो विशाल अलि देखिहाल्नुहुन्छ नि,
हिमालको मात्रै हो त?
हो। ल स्टे ट्युन है त गाइज, के हो होइन, मलाई पनि यस्तो कल्चर कुरा, संस्कार संस्कृतिको कुरा चाहिँ ओभर मनपर्छ कि।
एकदम भव्य लाग्छ।
अनि आज चाहिँ हामी धिमाल जातिको पनि कस्तो हुँदो रहेछ त त्यो कुराहरू चाहिँ हामीले थोरै अनुभव गर्ने पाउँछौँ जस्तो मलाई फिल भइरहेछ। Let's see guys, ल अब चलौँ है त। ल आज साथीहरू हामी चाहिँ अन the way छौँ। लगभग आधी घन्टा राइड गरेपछि चाहिँ हामी यहाँ माथि लेटाङ आइपुग्यौँ। अनि यहाँ हेर्नु न, मेरो त हात त पुरा दुख्यो, यहाँ ठेलै पो उठ्ला जस्तो भयो। हेर्नु न, यहाँ रातो रातो यो कुदाउने बानी हट्यो नि त, कुदाएको छैन, आम्मामा यस्तो दुखेर। अनि हामी चाहिँ अलिकति अहिले त 2 बजिसक्यो होइन, अनि अलिकति ढिला गयौँ कि जस्तो पो भइरहेछ। मम्मीले चाहिँ भन्नुहुँदै थियो त्यहाँ माथिसम्मै सुजनले त माथिसम्मै ऊ पिच्छ भन्थ्यो त नि, हो
राम्रो चकमा
छैन छैन,
कि हामी ढिलो ढिलो हिँडेको हो भाइ, सब फर्किसकेछ त।
हो नि, फर्किसक्यो, छिटो जाऊँ न। अनि बिहान 8-9 बजीसम्ममा आइपुगिसक्छ माथि, मान्छे पुगिसक्छ, मान्छेहरू बिहानदेखि हुन्छ।
जाम जाम।
अनि
अनि मम्मीले भने कति बजीदेखि लाग्छ अरे?
उत्रिने बेला भइसक्यो।
3 बजीदेखि चाहिँ घचाघच हुन्छ अरे,
राम, अनि मान्छे त सब फर्किँदैछ त।
छ नि अब सानो छ, हेर्नु अझै माथि कति मान्छे छ है, यता कास्टिङ मात्रै हो।
अनि अब यहाँदेखि कति माथि हो?
छ नि अब अझै लाग्छ नि थुप्रो छ।
धेरै।
मेरो त हात त यस्तो भइसक्यो त।
अनि
अयो, अनि उहाँ जानु हुँदैछ त अझै उता ऊ सबैजना धिमाल लुगा लाएर जानु हुँदो रहेछ है।
अनि धिमाल स्पेसल धिमालकै मेला हो अनि भन्नै पर्दा। अनि
ओहो, ल साथीहरू आजको चाहिँ स्पेसल धिमालको मेला होइन। अब तराईतिर अब धिमालहरू धेरैजना हुनुहुन्छ। हजुर पनि हिँड्नुभएको मेला?
कहाँ नजिक कतिको टाढो छ दाजु?
हिँडेर पुगिन्छ? ए हिँड्दै त। ए यी सबैजना यी धिमा लुगा लाएर जानुहुँदैछ। ल जाम जाम जाम, हिँड्नु सुर्रा सुर्रा। साथीहरू म चाहिँ स्क्याम भएँ त भन्नु होला नि होइन अब। अनि मलाई सुजनले के भनेको थियो भनेदेखि, सुजन म त स्कुटरमा सक्दिनँ होला हौ कि के गरौँ भनेर भनेको होइन, सक्दिनँ होला। किन नसक्नु, उहाँ के अरे माथि समय अहिले त राजा रानी समय माथि समय पिच छ भनेर भन्यो। आफ्नै बुढाबाट स्क्याम भयो हेर्नु त।
साथी
छोडिदिनु भएको ल है त भाइहरू।
अबे दिदी म तेरो भ्लगमा पनि हालेँ दिदीको।
ल भाइ, भाइ बिस्तारै मम्मी लु आउनु है। ओ साथीहरू भाइ उयो भसिँदो रहेछ क्या, म त सकिनँ थर र कामे।
हजुर। ए डराउनु पर्दैन दिदी, डराउनु पर्दैन म।
हजुर डराउनु पर्दैन नि होइन।
होइन पर्दैन पर्दैन, लाइसेन्स प्राप्त हो दिदी।
लु त के भयो यता ठकठक परिसक्यो क्या हो यता चाहिँ हो ल। साथीहरू मैले जुन एक्सपेक्टेसन गरेको थिएँ त्योभन्दा चाहिँ म त अब पिच रोड बाटो छ भनेर आएको, किनभने मसँग मलाई पिच बाटो छ भनेर भन्यो सुजनले होइन साथीहरू। अनि त्यही सम्झिँदै आएको। पिच त साह्रै राम्रो पिच रहेछ साथीहरू। म त यस्तो यस्तो अफरोड बाटो त मैले कहिले कुदाएको छुइनँ नि त, मलाई सक्दिनँ आमामा बाटो त। अनि साथीहरू बाटो चाहिँ यस्तो रहेछ, अब यसैको मजा लिँदै त जाने होला है। अनि मैले चाहिँ बिच बाटोमा मलाई भाइले उद्धार गर्नुभयो। भाइ बाइक नलिएर रिग्रेट भएको, म गाडी लिएर स्कुटर लिएर रिग्रेट भएको, दुईजना मान्छे उस्ता उस्तै भेट भएर अब यहाँदेखि चाहिँ म सक्दिनँ नै भन्ने भएको थियो। अनि भाइले ठिक्क ल आमामामा मान्छे त हौ, अट्टरीका मान्छे त हौ। आमामामा साथीहरू भाइ हामी त चिनिन्नौँ होला नि।
हुन्छ दिदी।
साथीहरू ए धुलोको बाटो त हामीले हिँडेकै हो, तर यो चाहिँ अति नेक्स्ट लेभलको के, यो अति यतिको पनि पानी लगाएर भएको भन्दैछन् भाइले। अब अघिसम्म कस्तो थियो होला। अनि के साथीहरू अब जान्छु भनेपछि जानै पर्यो होइन भाइ, किनभने भाकल हुन्छ अरे त्यहाँ चाहिँ, एकदम धार्मिक स्थल पनि हो।
हो भाकल हुन्छ नि।
अनि भाकल हुन्छ भनेपछि अब त्यहाँ त जानै पर्यो साथीहरू, नभन्दै।
आइपुग्यो कि क्या हो, आइपुग्यो कि क्या हो,
हजुर आइपुग्यो के हो? आमामा कहाँ
आइपुगेको हो बाजे? हजुर।
जाऊँ न अलिक अगाडि ल हो। ओहो मान्छे त कति हो कति। यतै पार्किङ गर्ने होला हौ भाइ, पार्किङ गर्ने ठाउँ पनि छैन होला।
पहिले सोधौँ न ठाउँ चाहिँ कहाँ हो? यही हो ठाउँ दाइ।
खुल्ला एरिया छ अरे,
ल आउनुभयो मम्मी राजा रानी,
बिजोग भएर आइयो नि हौ।
कस्तो रहेछ त?
ए कस्तो भन्नु र, सबै धुलो र मुलो रहेछ नि।
खै तपाईँको टिका यता हेर्नु त, यहाँ पो भएछ त।
ला हो र।
ल
लिपस्टिक पाउडर चाहिँ मजाले दल्नु, डलेर नआउनु पर्ने रहेछ क्या, यी दलिदिँदो रहेछ।
पाउडर विशेष।
अँ
अनि गाइस यहाँ चाहिँ पार्किङ गरेको 20 रुपियाँ रहेछ। अनि हामी चाहिँ पार्किङको लागि यहाँनिर पार्किङ भाइले यहाँ गर्नुहुँदैछ। लु त आइयो राजा रानी मेला, के अरे यता राजा र रानी आएर बस्नुभएको ठाउँ अरे नि त यो, अनि
रानी मेला
अह
त्यही भएर राजा रानी नाम भएको अरे भन्ने सुन्नुमा आयो साथीहरू। के यो कुरा साँचो हो कि होइन होइन? अनि मम्मीले मेला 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 भन्नुभयो, लौ न त भने मम्मीको त नपुगिकन रहर पुग्यो क्या हो।
उकालो हिँड्नु चाहिँ गाह्रो रहेछ है गाइज यहाँ चाहिँ।
धुलो आमामामामा।
धुलो मुलो राम्रो राम्रो।
तर बाटो मजाले बन्यो भनेदेखि चाहिँ एकदम राम्रो छ नि भाइ। ल हामी साथीहरू हामी जाँदैछौँ यहाँनिर।
अलिक धुलो भयो क्या अब्बरे।
हेलो हेलो बहिनीहरू, ओहो सकेर आउनुभएको?
हजुर अब घर गएको हामी त।
ए ल लु बाई, ल हामी त भर्खर आउँदैछौँ।
बाई।
ढाल्नु नि त एकचोटि, ल यो खेल खेलौँ न त एकचोटि, कस्तो हुँदो रहेछ।
हो
पक्रिनु त, मेरो पक्रिनु त।
ढल्दैन।
गाइज यो खेल खेल्न पर्ने भयो क्या। 50 रुपियाँ हान्यो भने 100 पर्छ अरे, 100 हान्यो भने 200 पर्छ अरे, 50 रुपियाँ हानौँ एकैचोटि लडाइन्छ नि होइन। पक्रिनु त। ए हातले, ओ my God. ल
खुट्टाले सही होला।
ल ल ल ल, खुट्टाले चाहिँ त्यहाँ अरे साथीहरू होइन,
हातले पनि पाउने।
हातले खुट्टाले चाहिँ यहाँ क्या, हातले त्यहाँबाट।
हातले ए लु खुट्टाले यहाँ, हातले त्यहाँ। ल ए लडो लडो लडेन, हे भगवान्। लु म गरौँ न त एकचोटि।
जम्मै त लड्दैन हौ।
50को 100 पारेर खाजा खाएर जाने, 50को 100 पारेर खाजा खाएर जाने।
200। ल एफडी एफडी
यहाँ कहाँदेखि हान्नु?
यहाँ राखेर
यहाँ होइन,
ल हातले हान्ने,
हातले होइन, खुट्टाले हान्नु, खुट्टाले।
खुट्टाले खुट्टाले त्यहीँबाट क्या ड्याम्पमै। अँ
बिस्तारै हान्नु, बिस्तारै।
यस्तो यस्तरी हान्नु न। ल
नहीं नहीं नहीं, ये नहीं हो सकता। क्यों? क्योंकि मैं अपने मालिक की जुदाई बर्दाश्त नहीं कर सकता।
भाइ मेरो पैसा फलेन, भाइ मेरो पैसा फलेन।
नहीं।
यो भाङ भाइ एकछिन यहाँ पैसा दिनु पऱ्यो नि त। ल खुट्टाले नै ल है त, ल कतिको रहेछ। ल है भाइ खाजा खानुपर्छ। भाइ 50को कति अरे? 200। आम्बो लु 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 भाइ, अँ बिस्तारै हान्नु। ल ल
हेरौँला हेरौँला।
ल 200 200 1 2 3।
अनि के हो यस्तो यो थुक्का।
कस्तो माथि गयो यार।
ओ
बिस्तारै हान्नु, बिस्तारै। यो रहेछ के यहाँ के बनाएको रहेछ भने नि तल्लोपट्टि बनाएको रहेछ।
अँ
अनि
फेरि हान्नु पाउँछ,
ल
हान्नु पाउने अहिले
खै को नि त? ल भएन बरु मैले भाइ अँ त्यो त अब त्यही हो नि।
हुँदैन हुँदैन तिमीले यो गहिरो ठाउँ बनाएको रहेछ क्या हेर्नु न, यहाँदेखिको त्यहाँ नि।
बरु मैले यार कतिवटा लडाएको थिएँ भाइ मैले, 1 2 3 4
मैले पावर हान्नु नि
चारवटा
होइन भाइ, म खतरामा गर्ने गर्ने हान्नु त यहाँ आएर। ओ भयो मम्मी खेल्नु न एउटा 50को हान्नु न, ल हान्नु न ल। बरु मैले
पाउँदैन
1 मिस गेम फिनिस। मम्मी हातले हान्नु त। ल ल अब हाम्रो मम्मी हातले हान्नुहुन्छ अरे
50 कोही
भाइ। लु यो पैसा चल्छ कि चल्दैन हेर्नु है त्यहाँ।
चल्छ नि।
ल मम्मी 50को
ओइ
म आज मम्मी पनि सक पुरा गर्छ, लहर पुरा हो।
हातले। मम्मी पनि अँ एकछिन है, अँ एकछिन है, एकछिन है
एफडी एफडी
आज गेम जित्छ, आज फाइनल गेम हो अमेरिका र नेपालको।
भाइ अलिकति यता। ल ल हाम्रो मम्मी ल हान्नु मम्मी,
नेपाल र अमेरिकाको फाइनल गेम हो,
ल ल सिधा
मम्मीलाई हान्नु।
हेर्नु।
बिस्तारै।
आम्बो
लाटाकाटा फ्रेस अप स्लप हान्नुको त हावा सही त क्या।
लु भयो जाऊँ,
हुँदैन रहेछ,
लु जाऊँ, नहुने रहेछ यहाँको।
नहुने रहेछ।
लु लु जाऊँ भयो मम्मी।
मेरो 10 रुपियाँ होइन,
ए 10 रुपियाँ फिर्ता।
हुँदैन, हुँदैन रहेछ।
ल मम्मी
जम
हुँदैन।
ओभर उयोमा बनाएको रहेछ क्या ट्रिक लगाएर।
अँ के अनि यो कहाँ त्यसै उयो हुन्छ त नि हो, यो धुर होइन क्या, त्यो जानेर हान्नुपर्छ क्या साथीहरू।
छ्या धुर बनाएको होइन यार।
अब यस्तो हुनु पावर भाइ, पावर हान्नु भने माथि उछिटिन्छ होइन, बिस्तारै हान्नु भने त्यो मेरो त
होइन पावरले नि, पावरले लड्थ्यो कि, किनकि उनीहरूले अलिक गहिरो ठाउँ बनाएको रहेछ क्या त्यो, हो कि होइन भन्नु त?
ए
किन होइन एउटा प्लेन भएको, यस्तै प्लेन भएको चाहिँ होइन टक्कै लड्थ्यो, ढुकुडुक्क लड्थ्यो, किन खाल्डो बनाएको रहेछ क्या।
ल गाइज गेम पनि खेल्यो होइन। अनि मैले चाहिँ धन्य ओए भन्नु त, मैले धन्नै पारेको ठिक थिइनँ, अलिकतिले मात्रै
केमा
एउटा मात्रै हो।
एउटा मात्रै नलडेको हो नि, त्यहाँ मध्येको सबैभन्दा खतरा चाहिँ मै निक्लेँ नि फेरि साथीहरू, जे जस्तै भए त।
होइन होला
आम्मामामामामा thank you मेरो बहिनीहरू, thank you so much.
aunty.
Aunty भइगयो नि, thank you thank you thank you so much मेरो बहिनीहरू।
तपाईँको ठुलो fan
कहाँदेखि तपाईँहरू?
हामी लेटाङ, यहाँ लेटाङ।
लेटाङदेखि?
हजुर अहिले भर्खरै आएको।
कतिखेर आउनुभएको तपाईँहरू? हिँड्दै आएको हो?
गाडीमा। हामी तपाईँको ठुलो फ्यान हो नि।
हो आम्मामा, ल है ल मेरो बहिनीहरूसँगै भेट भयो। तपाईँहरूको ल तपाईँहरूको लेटाङ मलाई घुमाउनु है, कस्तो के छ राजना, के के हुन्छ यहाँ भन्नु त?
हस् हुन्छ, तर खुसी लाग्यो यार तपाईँको भिडियोहरू हामी हेरिरहेको हुन्छौँ।
हो धन्यवाद।
भेना आउनु भएन नि?
भेना आउनु भएन, दादाहरूसँग आएको हामी। ल आज के के देखिन्छ यहाँ मेलामा भन्नु त बहिनी, के के हुन्छ? म त फर्स्ट टाइम आएको।
म पनि फर्स्टचोटि हो आज त, अरू बेला चाहिँ मेला नलाग्दै आएको थियौँ।
ए त्यसो भएदेखि घुम्न आउनुभएको है, रमाइलो छ।
तर आज चाहिँ फर्स्टचोटि यत्रो ठुलो हुँदो रहेछ भनेर हामीलाई नै थाहा थियो।
ल ल हो यहीँको मान्छेलाई थाहा थिएन? हो ल गाइस, अब हामी यहाँ मन्दिर पुग्न लाग्यौँ होइन, पोखरी पुग्न लाग्यौँ है। ल ओहो, विश्वास गर्नु पर्यो नि त। अब हिँड्नु न, मेला यस्तै हो त मम्मी, यस्तै घुम्ने हो कि, यही हो रमाइलो मेला। हामी मेला घुमाउन ल्याउने तपाईँ अनि हामीलाई सोध्नुहुन्छ। हेलो नमस्ते। ए हजुर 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 हजुर, हुन्छ हुन्छ हुन्छ, हस् हस्। ल दर्शन गर्नुभयो
गरे
साथीहरू? हामीले चाहिँ दर्शन गरिसक्यौँ, हजुरहरू पनि दर्शन गर्नुहोस्।
दर्शन गर्नुहोस् हजुरहरू।
यता पनि लगाइदिनु न बाजे। पक्रिदिनु पर्छ। बाजे सुनखरी यसपालि किन नफुलेको? हजुर ए हुन्छ, यो सुनखरी फुलेको छ यता? कतातिर? यो
ए उता त फुलेको रहेछ त ती।
होइन सुनखरी यहाँ रुखको के?
ऊ त्यता चाहिँ रहेछ सब ती।
ए हो, उताबाट जाऊँ।
FD FD
ए मेरो छोरी लु आउनु त यहाँ बस्नु। छोरी त खुब हेर्छ अरे हौ मेरो भाइले।
हजुर
लु आइज त यहाँ आउनु न यहीँ मन्दिरमा।
कता यतै? हजुर
मेरो छोरीले खुब भलक गर्छ अरे।
हजुर हजुर ए लेटाङ हो।
मेरो मेरो यहीँ लेटाङ हो।
चप्पल निकाल्नु नि। यो रोकिदिनु।
साथीहरू हामीले चाहिँ दर्शन पनि गऱ्यौँ अनि चाहिँ राजारानीको तपाईँहरूलाई पनि म पोखरी देखाइदिन्छु मेरो भिडियो मार्फत होइन। सट्टै यहाँ वरिपरि घुम्नुहुन्छ, एक चक्कर एक फन्को लगाउँदाखेरि लगभग कति निकै लाग्छ होला, कति लाग्छ समय हेरौँ, घुमौँ हामी। अनि गाइज यहाँनिर चाहिँ एउटा रमण, हजुर
थुप्रो छ सुनखरी त्यता ती थुप्रो छ सुनखरी।
ल साथीहरू यहाँनिर चाहिँ एउटा घुम्ने ठाउँ रमणीय स्थल त छँदैछ। तपाईँहरूले वरिपरि पोखरी एकदम ब्युटिफुल छ होइन। अनि यहाँ चाहिँ विशेष गरी चाहिँ भाइ के को भन्नु त, कुन फुलको? ए सुनाखरी, सुनाखरी फुल।
सुनाखरी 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 भनेर सुनेकै होला।
हजुर सुनाखरी कस्तो थाहा नहुने, हामी हरेक नेपालीलाई सुनाखरी भन्ने फुल थाहा भएन भनेदेखि त। अनि गाइस यो ठाउँमा चाहिँ सुनाखरी फुल यति धेरै प्रजातिको छन् होइन, जति धेरै प्रजातिको चाहिँ यहाँ नेपालमा भएको सबैभन्दा बढी सुनाखरी चाहिँ यहाँ पाउँछ अरे क्या भाइ होइन। अनि साथीहरू अनि अहिले चाहिँ यो माथि यहाँ हेर्नु न सुनाखरी देख्नु है, यो सखुवाको रुखैभरि सुनाखरी नै सुनाखरी छ, देख्नु हुँदैछ भाइ पुरै।
सुनखरी हो।
Different varieties
अँ
ऊ त्यता छ हौ सुनखरी थोरै छ ती, उति ऊ त पल्लोहरू हेर्छ ती आमा थोरै छ ती।
है आमामामा चस्मा पो खोलौँ कि के हो, इयर यति पक्रियो यतापट्टि मैले देखेँ त हौ।
तर तैँले देखिनस् हौ यिनीहरू ऊ थोरै छ।
अब हाम्रो मम्मीले सुनाखरी देखेर आत्तिसक्नु हाम्रो मम्मी भाइ हेर्नु न।
FD FD
हजुर
उहिले त सुनखरी नाम्जा तारेभिरमा छ, कुकुरो राजा कालेबुङमा छ भन्छ, यतै पनि पाउँदो रहेछ त।
हो र,
तारेभिरमा पो हुन्छ त सुनखरी त।
अलि अप्ठ्यारो अप्ठ्यारो उयसमा हुने होइन मम्मी।
अँ ऊ हेर त ती
आमामा यो रुखैभरि कति धेरै क्या। अनि यहाँ भाइ देख, तपाईँलाई थाहा छ कि छैन सुनाखरी चिन्नुहुन्न?
त्यो होइन हौ, उहाँ हेर त ऊ अँ यिनीहरू हो
हे मम्मी यो माथि हेर्नु त
हो ल हेर्नु,
कि।
कि
उयो त्यो रुखहरूमा देख्नु भएन,
तर उहाँ चाहिँ उता त रुखमा चाहिँ हेर्न,
हो आमा
रुखमा चाहिँ हेर्नु न।
ओइ उही रुखतिर चाहिँ हेर त कति छ, बब्बाल छ ती।
हजुर।
हो
ल अब यहाँ धेरै बेर नबसौँ क्या,
साथीहरू मेरो क्यामेराले मजाले कैद गर्न सकेन होला होइन, यो पहेँलो पहेँलो देख्नुहुँदैछ नि सबै सुनाखरी क्या। अब अहिले चाहिँ साथीहरू आमामा सुनाखरी त हेर्नु त भाइ यहाँ आउनु न, त्यो आँखाले देखिँदैन कि,
पहेँलो खालको सुनखरी अरे के उ यिनीहरू सबै उ
हेर्नु त मोबाइलको जुमले तान्दा कस्तो राम्रो देखेको। ए
सुनखरी।
सुनाखरी ल यति लामो जुम तानेर क्या साथीहरू, जुम। साथीहरू मैले चाहिँ विशेष हेरेर आएको यो सुनाखरी पनि हो होइन। अनि यो सुनेको मात्रै थिएँ नि त यो सुनाखरी यति धेरै प्रजातिको पाउँछ भनेर होइन। अनि मलाई लागिरहेको छ लटरम्म फुलेको होला भनेर, तर यो साइडमा पहेँलो खालको मात्रै फुल फुलेको रहेछ। अनि यिनीहरू चाहिँ फुलिवरी झरिसक्यो अरे क्या, अनि असिनाले अलिक झन् छिटो झार्यो अरे।
यतिको त परो आम्मा।
कि बोरिङ भइसक्नु भयो पर्खिँदा पर्खिँदा?
ठिकै छ होइन, ठिक छ।
यो साइडमा आउनु अलिक, मेरो यो साइडमा क्या।
अनि साथीहरू, मेरो मम्मी र मेरो भाइ चाहिँ आज बोरिङ हुनुभयो जस्तो लाग्यो मलाई होइन। मलाई पर्खिँदा पर्खिँदा हैरान। अब यस्तो हो, दिदीसँग हिँडेपछि अलिक मेलो सर्दैन। सबैजना मेरो युट्युब फ्यामिली, यही चाहिँ मलाई खुसी लाग्छ क्या बाहिर हिँड्दाखेरिको, किनकि म एक्लोपन एक्लो फिल चाहिँ हुँदैन है, होइन? यतिको त हुनु परिगयो नि होइन। अनि मलाई पनि यसरी नयाँ ठाउँमा जाँदाखेरि पनि नयाँ जस्तो फिल हुँदैन, आफ्नै फ्यामिलीहरू भेटे जस्तो फिल हुन्छ साथीहरू।
परो परो।
यहाँ हेर्नु न, यो चाहिँ उयो चाहिँ हो साथीहरू, हजुरहरूलाई पनि देखाइदिन्छु ल। म ठ्याक्कै हिँड्दा हिँड्दै देखेँ, यो हेर्नु है कति साँच्चीकै हरेक प्रजातिको रहेछ नि सुनाखरीहरू। भाइ चिन्नुहुन्न है क्या तपाईँले त्यति? हेर्नु न त सुनाखरी के यिनीहरू, यो हेर्नु त यति फुलिसकेको रहेछ क्या। यहाँनिर मेन हेर्नु आउने भनेको यो मान्छे मात्रै होइन, फुल पनि हेर्नु कि तपाईँको टार्गेटै अर्कै छ जस्तो लागिरहेछ मलाई।
मेरो टार्गेट? आम्मामा, मेरो टार्गेट त अरू के हुन्छ र, त्यस्तो नभन्नु न हौ।
है त्यस्तै लागिरहेछ। अनि गाइस खुसी लाग्छ, कति धेरै युट्युब फ्यामिलीहरूसँग भेट भयो, सबैजनासँग फोटोहरू खिच्यौँ, भिडियोहरू बनायौँ होइन। भ्लगहरू चाहिँ अब लिन अलिकति मैले यहाँ तालमेल मिलिरहेको छैन, किनभने अलिकति छिटो गर्नुपर्ने छ। अब कसरी छिटो गर्ने साथी, अब के अब यहाँ हेर्नु, उतादेखि हिँडेर आयो हामी, देख्न सक्नुहुन्छ। तपाईँहरूलाई पनि म राजा रानीको यो पोखरी देखाउँछु होइन। सट्ट यत्रो पुरा हामी यहाँ घुमेर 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 ऊ पर। हजुर हजुर, धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद धन्यवाद बाबुहरूलाई।
त्यो के भनेको सुन्नुभयो अरे?
म त थरथर आज ऊ नै देखेको, ऊ भिडियो हेरेको, आज त थरथर देखियो, थरथर काम्दैछु भन्छ।
हजुर हजुर, ए ल भाइहरू, लु मेरो ह्यान्डसम भाइहरू, ल मेरो भ्लगमा ल स्वागत छ है। कहाँदेखि भाइहरू?
हामी यहीँ लेटाङदेखि नै हो।
ए लेटाङदेखि नै? ए ल, के छ त यो राजा रानीको बारेमा भनिदिनु न त मेरो भ्लगमा।
हामी त फेरि खासै राजा रानी त होइन।
हो, हामी जस्तै मात्रै हो?
अलिक तलै हो क्या, बजारमै हो क्या।
ए ल ठिक छ। सुनाखरी हेर्नु पर्ने रहेछ भाइ है यहाँ, विशेष गरी। के तपाईँहरू के हेर्न आउनुभयो?
हामी के राम्री राम्री केटीहरू
बजार हेर्नु आएको
राम्रो राम्रो केटी होइन हौ, फुल जस्तै।
धुलोले झन्डै मार्यो, धुलोले यो बाटो बनाउनु लाउनु पर्छ
हजुर धुलोले। तपाईँहरू कसरी आउनुभयो, केमा आउनुभयो?
हामी।
अँ बाइकमा?
बाइकमा।
ओहो हजुर,
उयो यो यहाँको होइन को छ वार्ड अध्यक्षले रोड राम्रो बनाउनु लाउनु पऱ्यो क्या तपाईँको भ्लगद्वारा।
ल लु जरुर, लु भनिदिनु न त, तपाईँ नै विशेष आग्रह गरिदिनु त।
यो रोडहरू टक्कै पिच नभए पनि धुलो कम हुने एकदम।
अँ होइन, यस्तो पर्यटकीय ठाउँ होइन, यति सुन्दर ठाउँ अलिकति यो लुके जस्तो भयो होइन। यहाँ हेर्नु त सुनाखरी भाइ, के अरे कन्याहरू हेर्ने होइन, उयो सुनाखरी हेर्दै हिँड्नु यहाँको विशेषता हो क्या। यी फुलहरू देख्नुहुँदैछ। ल अनि ए मेरो
कुन भ्लगमा आउँछ तपाईँको यो? ए होइन, के छ भ्लगको नाम?
भाइ भन्नु नि त के छ?
सुनिता राई श्रेष्ठ।
अँ बुझ्नुभयो। ल भाइले भन्नुभयो भाइको गुनासो विशेष बाटोमा अरे, अब नेक्स्टचोटि आउँदाखेरि चाहिँ जरुर यो बाटो पिच होस्, अनि आउँदाखेरि हामीलाई अलिकति त्यस्तो गाह्रो नपरोस् होइन भाइ?
हो।
ल जरुर, ल भाइ छुटौँ है त। ल बाई बाई, टेक केयर भाइहरू। ल ल साथीहरू, मेरो मम्मीको इच्छा थियो राजारानी ताल घुम्ने, अनि घुम्यो पनि। यो चाहिँ मेरो भिडियो अपलोड हुन्छ ठ्याक्क माता तीर्थ औँसीको दिन अपलोड हुन्छ यो भिडियो चाहिँ। अनि मेरो मम्मीको इच्छा भए सँगसँगै चाहिँ म पाहाडदेखि आएको थाकेर कस्तो भएको बेला पनि मैले मम्मीलाई इन्कार गर्न सकिनँ। अनि माता तीर्थको दिन मात्रै होइन, मैले
होइन सबै जाने जाने भने कि, अनि मलाई पनि कस्तो जाउँ जाउँ लाग्यो, कस्तो छ हौ राजा रानीको मेला लाग्छ हौ भनेर भनौँ, अनि त जाउँ न भनेको नि।
ल आइयो होइन।
आइयो
अनि आइयो साथीहरू, ल माता तीर्थ औँसीको
नजाने नि भन्दै थिइस् त भन्नु त, तर एकछिनबाट फोन गरेर फेरि जाउँ न त दिवाङ भाइलाई मैले भनेको छु भने दिवाङ भाइलाई
युवाङ भाइलाई होइन यस्तो भयो क्या। अनि फेरि तपाईँले भन्नुभयो, अनि मेरो मम्मीले कहिल्यै नभन्ने मान्छे घुम्न जाऊँ भनेर योचोटि भन्नुभयो, कसरी इन्कार गर्नु भन्ने यस्तो भयो। अनि मेरो मम्मीलाई चाहिँ माता तीर्थको दिन मात्रै होइन, हरेक मम्मीको इच्छाहरू चाहिँ मैले पुरा गर्न सकौँ। अनि सबैजना मेरो युट्युब फ्यामिलीहरू आमाहरूलाई माता तीर्थ औँसीको शुभकामना, धेरै धेरै माया मेरो तर्फबाट पनि सबैजनालाई है त,
मेरोबाट पनि है सबैजनालाई धेरै
सबैजनालाई धेरै माया, हाम्रो
मेरोबाट पनि है माता तीर्थ औँसीको चाहिँ एकदम
धेरै माया।
शुभकामना।
अग्रिम शुभकामना होइन। अब तपाईँले अब त्यो दिन माता मदर्स डेकै बेला अब अपलोड गर्नुभए तापनि होइन, ह्याप्पी मदर्स डे। आमाको बयानै गर्न सकिँदैन है।
सकिँदैन सकिँदैन,
म चाहिँ एकदम बाबाले पनि जुन आमाले दिने जति नै दिनुहुन्छ होइन, एउटा दिनुपर्ने सिर्फ व्यक्त मात्रै गर्न यसरी खुलस्त रूपमा गर्दैन बाबाको चाहिँ त्यो हुन्छ है, बाबाहरूको चाहिँ।
बाबाहरूले हो माया गर्नुहुन्छ, तर आमाले जस्तो।
तर आमाको चाहिँ जुन देखाएर चाहिँ हुँदैन बाबाको चाहिँ होइन, तर आमाको चाहिँ एकदम आमाको जतिको माया कसैले दिनु सक्दैन अरू यस संसारमा।
हजुर हजुर, माया ममता हो, त्यो सही हो। त्यही भएर हजुरहरू सबैजनालाई धेरै मायामा आमाको माया सधैँभरि होइन। मेरो मम्मीको हरेक विसहरू, हरेक इच्छाहरू मैले माता तीर्थ औँसीको दिन मात्रै होइन, मैले सधैँ सधैँ पुरा गर्न पाऊँ होइन मम्मी, सधैँ।
गरेकै छौ।
ल आउनु न त सबैजनालाई एकचोटि, जरुर जरुर।
भ्लग बनाएर हाल्नु अरे क्या।
ल हाई भनिदिनु न त एकचोटि। ल
लाइक सब्सक्राइब दिदीलाई अझै पनि गरिदिइराख्नु होला।
हस्, धन्यवाद साथीहरू। मलाई मेरो स्पेसली दिदीबहिनीहरूसँग धेरैजनासँग भेट भइरहेको हुन्छ मेरो युट्युब फ्यामिलीहरू। अनि यहाँ चाहिँ मेरो भाइहरूसँग पनि भेटेँ अनि मलाई एकदमै खुसी लाग्यो। अनि भाइ, हजुरको गर्लफ्रेन्डलाई केही सन्देश दिने कि?
उहाँ आज दिदीलाई भेटेको छु, खुसी लागेको छ, हेर्नु भरे आउँछ।
अब यति भएपछि गर्लफ्रेन्ड खुसी?
खुसी।
किनभने भाइले भनेअनुसारै साथीहरू, भाइलाई मलाई भन्दा नि बढी तपाईँको भ्लगलाई इम्पोर्टेन्ट दिन्छ भन्दै भन्नुहुन्छ होइन।
हजुर हजुर।
अनि त्यही भएर है, ल ल बहिनीलाई पनि धेरै माया। ल सबैजनालाई बाई बाई, बाईहरू बाई। ल मेरो मम्मी चाहिँ अनि के यता मम्मीलाई त हुन्छ भाइ, हुन्छ। ल साथीहरू, मम्मी साह्रै रमाइलो लाग्यो के हो? अँ आमै।
FD FD
ल मम्मी पनि जोइन हुने कि? हजुर, यो त उयो धान नाच्नु भएको है, धान। ए आउन मम्मी नजिकै। यो मङ्गीको सुन देखेर म त ढल्न लागेको त उहाँहरूको है। साथीहरू, लिम्बूहरूको कल्चर कस्तो राम्रो लाग्छ कि मलाई, हेर्नु न कति आत्मीय छ यहाँनिर, कति उयो छ, कति राम्रो लाग्छ कि मलाई। गरगहना हेर्नुहोस् उहाँहरूको। मम्मी जानु तपाईँ पनि। यहाँ त के चिन्नु पर्यो, साइनो गाँच्दै जानुपर्छ नि।
गाउनु पर्छ होला नि
अनि आमा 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 सेवारो, यता हेर्नु न एकचोटि यता।
के यता
हजुरहरू कुन लिम्बू हो?
हामी लिम्बू नै हो हामी।
कुन लिम्बू भन्ने हुन्छ होला नि त?
हजुर,
लिम्बूमा पनि के लिम्बू भन्ने हुन्छ होला नि त?
चेम्जोङ अब
थर हजुर।
म चोङबाङ लिम्बू हो।
ए चोङबाङ लिम्बू।
हजुर,
ए मेरो साथीको उयोहरू पो हुनुहुन्छ कि के? मेरो साथी पनि एकजना चोङबाङ लिम्बू छ। लिम्बू भन्नु बित्तिकै चोङबाङ भन्नु बित्तिकै सबै एउटै भयो।
एउटै हो चोङबाङ।
लु है, मेरो साथीको आफन्त पो भेटेछु त्यसो भएदेखि त। यो के नाच्नु भएको, धान नाच्नु भएको हो कि के भन्छ?
चोङबाङ लिम्बू। हजुर, धान नाचेको।
ए तपाईँहरू कहाँदेखि आउनुभएको?
हामीहरू लेटाङबाटै आएको हो।
लेटाङबाट?
हजुर,
ए अनि यो सबै सुने हो आमा?
सुनै हो।
राम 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 राम।
सुनकी धनी
अनि
नलाई त अनि लिम्बू जातले सुहाउँदैन त, लिम्बू जातले सुहाउँदैन त नलाई त।
हजुर नलाई सुहाउँदैन,
हो र,
लाउनु नै पर्यो।
यो लिम्बूको पहिचानै हो।
तर लिम्बू बुहारी बिहा गर्न सकिन्न अरे नि, सुन किन्नै सकिँदैन,
पैसा नै हो। सकिन्छ, सकिन्छ,
सकिन्छ।
सकिन्न अरे नि। कहाँ अनि सुन किन्न सकेन भने अनि कहाँ सकियो अरे, पाउँदै पाउँदैन अरे भन्ने सुनेको छु मैले।
प्रयास गर्नुपर्छ,
त्यही भएर त मेहनत गर्नु पर्यो त
लिम्बुनीहरू त पाउन धेरै गाह्रो पर्छ अरे त होइन।
अनि मिहिनेत गर्नु पर्यो नि त, त्यतिकै त आउँदैन नि त।
सुरुदेखि होइन त, लिम्बुनी पटाउनुको लागि होइन। कहाँ आउँछ त?
अनि यहाँ धान नाच भएर छ नि बोजू होइन, यसरी हात परेर गाउँदा गाउँदै लप परेर स्वाट्टै अनि राजी कि बिराजी ठ्याक्कै भइहाल्छ कि होइन कि के हो?
त्यो त अब केटाकेटीले मन मिल्यो भने अब के गर्नु त होइन।
आमामामा
काम भइहाल्यो है मन मिलायो भने त ठाउँको ठाउँ।
हो कि आमा? यसमा कति
कमाएर जोडी बिहे गरेर जोडी भएर कमाउनु पर्यो, होइन,
अनि लिम्बुनी बिहे गर्नु छ भनेदेखि सुरुदेखि नै मेहनत गर्नु पर्यो, त्यो भएर त पौरखी हुन्छ त होइन।
मिहिनेत गर्नु पर्यो, कमाउनु पर्यो जोडी भएर।
अनि यो चाहिँ हामीलाई यस्तो हेर्दाखेरि कि अचम्म लाग्छ होइन, कत्रो धेरै सुन लाउनु भएको जस्तो लाग्छ होइन। यो लगभग कति जति होला हौ तपाईँकोमा? यहाँ माथि फुल छ नि।
सुन,
यसमा माथि आउँछ?
तोलाले आउँछ। आउँछ।
आमामामा, लु है, लु लु आमा, तपाईँ धाम नाच्नु हुँदैछ होला, हामी पनि त्यहाँ के नाच्न मिल्छ?
मिल्छ, जति मिल्छ मिल्छ,
मिल्छ? लु लु हजुर।
जति मिल्छ।
ए अलि नजिकदेखि गरिदिनु त। यसो मम्मी। स्वर खाप्ने। ओहो, लिम्बू नै लिम्बूको बिचमा एउटा रैनी है। लु है, लु हामी त धेरै पो भइगयौँ त। के नाच्नु भएको अहिले? धाम नाच्नु भएको होइन?
धाम नाच्नु भएको हाम्रो लिम्बुवानहरूको हाम्रो धामनाच चाहिँ पहिलादेखि परम्परादेखि हो।
यो कस्तो हो यो भनेको चाहिँ? हजुर हजुर
हाम्रो पहिलादेखि नै हाम्रो जुजु बाजेहरूले चाहिँ गाउनुभयो, त्यही भएर हामी छोरा नाति पनि अहिलेसम्म हामी नाच्दैछौँ, हिँड्दैछौँ।
हजुर, साह्रै राम्रो लाग्यो कि। अनि मैले नि हजुरहरूसँग यसो नाचेँ, भिडियो बनाएँ।
अब
हजुरहरू कहाँको लिम्बूहरू?
हामी तेह्रथुमको।
तेह्रथुमको। लु है त, लु आमा, लु है तपाईँलाई धान पनि नाच्यो। मम्मी कता हुनुहुन्छ?
यहीँ छु।
नाच्यो होइन त?
नाच्यो नाच्यो एकदम।
रमाइलो भयो? साथीहरू हामी चाहिँ अब फर्केको है, भोक लागेर तिरिक्कै भयो। यत्रो घुमेर आउँदाखेरि यहाँ खाजा खाने अलिकति कम रहेछ होइन। के होटलमा आएको त्यो पनि सकेछ, खाजा सबै सकेछ साथीहरू। अब के गर्नु, मलाई त कस्तो अहिले कामिरहेको छु, कसरी लान्छु होला स्कुटर, बरु उकालोमा उयो हुन्छ क्या।
परिने भयो।
ढुङ्गा खोज्दा देउतै मिले जस्तो भयो मेरो भाइ। ल तपाईँलाई पनि मैले भ्लगमा कैद गरेँ ल।
हुन्छ दिदी।
लु लु भाइ हजुरलाई ल, म त लु अब चाहिँ ढुक्क भयो, ढुक्क देउतै मिलो पुरै पुरै।
ढुङ्गा खोज्दा देउतै मिलो।
चाबी भाइ मेरो मास्क पनि निकाल्नु पर्यो अलिकति। ए मास्क यहीँ रहेछ, एकचोटि ल। यो मेरो चाबीभित्र होइन, चाबीभित्र राख भनेदेखि त।
चाबी भित्रै राख्नुभयो?
ए भाइ
दिदी भिडियो प्रायः हेरिरहेको छु नि त।
हो, धन्यवाद भाइ।
ल ल ल ल त्यही भएर फर्की फर्की हेरेँ क्या मैले।
ल साथीहरू बाटो यस्तो, अँ लु है त भाइ, लु त ढुङ्गा खोज्दा देउतै मिले जस्तो भएको साथीहरू। बाटो यस्तो छ, के गर्नु, आफ्नै बुढाले फसायो, पिच्चै पिच्छ बुढी जाऊ जाऊ भनेर भन्यो लास्टमा। आम्मामामा, अघि पनि एकजना भाइलाई गरेर ल्याइदिनु भयो क्या, म त सकिनँ कि।
ए बाटो बिग्रेको छ नि दिदी।
अँ यस्तो त म त कहिले अफरोड कुदाएको छुइनँ नि त नि।
ए
धन्न तपाईँलाई भेटाएँ। कहाँदेखि हो भाइ हजुर?
म त यहाँ लेटाङै हाम्रो दिदी।
लेटाङे हो?
हजुर खेरुवा हो, यता राइट रोड भन्छ हाम्रो चाहिँ।
हजुर हजुर। ए कतिखेर आउनुभएको थियो?
हामी भर्खर आयो, माथि पुगेर फर्किहालेको हामी।
ए आमा, मेरो मुटु नै कामै गर्ने, यस्तो त सक्दै सक्दिनँ नि।
अनि तपाईँ कुदाइ हेर्दाखेरि नै अलि म त अब स्लोमै ल्याउनु भएको हो जस्तो लाग्यो, स्लोमै ल्याउनु भएको हो जस्तो लाग्यो, तर जान्नु भएको रहेछ।
अँ हो नि हजुर हजुर नि। अट्टरिका बाटो यस्तो छ नि कसरी सक्नुभयो? राम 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 राम, थरर काउँछु नि। हजुरहरू त अब कुदाइराख्ने बानी हुन्छ नि त होइन?
हजुर बानी त अब त्यस्तो बानी त होइन, त्यही पनि कुदाइन्छ।
तै पनि यस्तो मजाले कुदाउनु भएको छ नि, म त देख्नु भएन, थरर कामेर त्यही थच्की गएँ नि।
होइन, सबै कुरा हातमै हुन्छ त किन डराउने, सबै कुरा हातमै हुन्छ त किन डराउने।
हजुर है, म त सक्दिनँ, आत्तिहाल्छु कि। ल राम राम, वान मिस गेम फिनिस फेरि साथीहरू। यहाँदेखि त सिधै तल लेटाङमा खाजा खानु पुगिने रहेछ है।
तपाईँलाई अस्ति मैले हेरेको थिएँ, एकचोटि हेरेपछि चिनेँ कि, अनि बोलाउँ कि भने अब के भनेर बोलाउने क्या तपाईँलाई।
ए हजुर, दिदी भनेर बोलाउने नि, सुन्ता दिदी भनेर बोलाउने नि।
मेरो साथी त एकचोटि मेरो साथी हो नि त, तपाईँसँग भ्लग टिकटक बनाएको थियो नि।
ए हजुर, thank you मेरो भाइ, धन्यवाद। ल अब चाहिँ म एकदम आरामले जान्छु साथीहरू। अब म गएर सुजनसँग यस्तो, सुजनलाई त म यस्तो दोक्साउँछु, यस्तो दोक्साउँछु।
किन दोक्साउनु थाहै छैन, अरूले भनेको कुरा हो।
माथि जानुभएको छैन होला ज्वाइँ, अनि किन डोस गाउनु?
पिच छ त आम्मामा।
पिच त यहाँसम्म भन्नुभएको होला त्यति माथि।
दिदी के भन्नुभएको छ? भाइ पिच ठाउँ पिच छ,
होइन माथिसम्मै पिच।
ओइ आउँछ होइन होइन, ज्वाइँलाई थाहा छैन, यता ऊ जानु पनि भएको छैन,
राम्रो रहेछ पिच।
हेर्नु न आफ्नो आफ्नो छोराको ए आफ्नो ज्वाइँको यति साह्रो सपोर्ट लिएको हेर्नु त।
सपनामा पनि जानुभएको छैन। के को सपोर्ट हो नि? अनि ज्वाइँलाई के थाहा त, यति नै होला, म पनि यतै त होला भन्थेँ, यति टाढो छ भनेर त थाहा।
जे भए पनि मेरो मम्मी खुसी हुनुभयो
खुसी भएँ म।
है
होइन? अरू भन्दा ल लु
मेरो ज्वाइँलाई केही नभन्नु, ज्वाइँलाई थाहा छ लु भन् त, आउनुभएको छ त? सपनामा पनि आउनुभएको छैन। हो, सपनामा आउनुभएको छैन, हो कि होइन त?
लु साथीहरू हेर्नु न, यता त मान्छे गुन्द्रुक खदायो।
आम्मामा
लु आउन त सबैजना, लु सबैजनालाई ल है त। मैले एकदम समाजसेवी मान्छेहरूसँग पो भेट भयो त एकदमै।
हामी चाहिँ लेकाङ नगरपालिका वडा नम्बर 4 को शान्ति पुस्तकालयको भोलिन्टियरहरू।
हजुर हजुर, सबैजनासँग भेट भयो, खुसी लाग्यो। ल एकचोटि मेरो भिडियोमा हाई अनि बाई है त एकै साथमा। बाटो चाहिँ यताको बवाल छ साथीहरू, सरर है। आमामा मलाई त राम अहिले त कस्तो आनन्द पिस लाग्यो के, आम्मामा यस्तो दुःख गरेर आयो कि टट राम राम। तर रमाइलो भयो मेला चाहिँ, रमाइलो थियो एकदमै। क्राउड भिड, धेरैजना कहाँ कहाँ टाढो टाढोदेखि आउनुहुने। अनि रमाइलोको सबैभन्दा हेर्नु न सनसेट कस्तो दामी भएको बाटो होइन। अनि रमाइलो हुनुको सबैभन्दा मेन पोइन्ट भनेको चाहिँ मेरो युट्युब फ्यामिलीहरू मलाई माया गर्ने मान्छेहरू म धेरैजना भेट्छु कि, अनि मलाई त्यो कुराले चाहिँ एकदमै खुसी लाग्छ क्या। कति धेरै उहाँहरू पनि खुसी व्यक्त गर्नुहुन्छ मलाई भेटेर। साथीहरू म चाहिँ घर आइसकेँ। घर आएर पनि नुहाइ धुवाइ गरेर चाहिँ म एकदम फ्रेस भइसकेँ। लु आउनु आउनु यहाँ। यहाँ के के गर्दै बस्नुभयो बाउछोरी?
बाउछोरी खेल्दै बस्यौँ, सुत्यौँ, उठ्यौँ।
अनि अरू आज निकै बेर सुती अरे पुगे,
आज अलिक धेरै बेर सुतेँ, मलाई मजा भयो। म एक्लै भएँ अनि म त के के गरेँ, को कोसँग बोलेँ,
के के गर्यो? अनि अरू के के गर्यो?
अरू के के गरेँ भन्नु।
मोज गर्यो? आमामामा लु बस यहाँ। साथीहरू मेला त कत्रो मेला लाग्दो रहेछ होइन, रमाइलो भयो, घुम्यो होइन, धेरैजना मेरो युट्युब फ्यामिलीहरूसँग पनि भेट भयो होइन। सबैजनासँग अब भिडियो त बनाउन सकिनँ किनभनेदेखि हामी ढिलो ढिलै गएको थियो, हिँड्दैखेरि अब 2 बज्न लागेको थियो होला। अनि अब नानी यहाँ छोडेर गएको, त्यो आमाहरूलाई चाहिँ त्यही नै हुने क्या, अब त्यो ढुक्क मनले चाहिँ नहुने, हतार हुने, अब नानी रुइसक्यो होला भनेर। अनि सुई सुई गरेँ। अनि गाइजहरूको त्यत्रो मेला थियो साथी, तर एउटा खल्लो चाहिँ के भयो भने मेला गएर आएर एउटा खल्लो चाहिँ खाजा खान पाइएन। अब मेरो मम्मीसँग गएको होइन, यसरी मेला मम्मीसँग पहिलोचोटि गएको, ए खाना खुवाउन पाइएन, मम्मीलाई खाजा खुवाउनु पाइएन। अनि भाइ पनि हुनुहुन्थ्यो, खान त भनेर यताउति हेरियो भएन। अनि मम्मीलाई लौ न मम्मी आज यतै बसौँ, छोरीको घरमा बस्दा पनि हुन्छ त कहिलेकाहीँ भनेको, यो आमाहरूलाई पुरा अप्ठ्यारो लाग्ने हो कि क्या हो छोरीको घर बस्दाखेरि, मान्नु भएन। अनि खाजासाजा बनाएर खानुपर्छ भनेर हामी अब छिटै आयौँ होइन। अनि अब उता यता होटलतिर गएर बसेर खानु पनि अब यता नानी रुइसक्यो भन्ने भयो, अनि यतै खाजासाजा खाऊँ न हौ मम्मी भनेर भनेको, मान्नु भएन। अनि साथीहरू मलाई पनि आज खाना खानु मन लागेन। राम राम, यो अब त यो भर्खर सुरुवात मात्रै होला होइन? होइन शिवाजी, अब के गर्नु अब, यो त भर्खर सुरुवात मात्रै होला। हे भगवान्, हेर हेर त, लो हेर नि त्यहाँ पर उयो गरेर ग्यास पनि मारिदियो, के भन्नु र नि म त यस्तै त होला नि होइन।
लिप्न थाल्यो अब।
अब हेर्नु त, ओइ सानी सरी भन, ओइ सरी सरी भने खै, सरी मामु, यस्तै होला अब, यस्तै छ।
शिवांश्री सरी।
यहाँ हेर त साथीहरू, मेरो चाहिँ यहाँनिर हटपट पाक्दैछ होइन। अब सबैजनाको आफ्नो आफ्नो टेस्ट हुन्छ, बनाउने तरिका पनि आफ्नो आफ्नो हुन्छ होइन। अनि म चाहिँ यसरी हटपट झटपट एकदमै छिटो मिठो खानु पऱ्यो भनेदेखि चाहिँ म यस्तो गर्छु। अनि आजको खाना चाहिँ हाम्रो रेडी भइसकेको छ। ल हटपट
धेरै तिमी नगर चटपट, ल्याङ गऱ्यो भने लटपट।
मिठो भएछ हौ, पिरो तातो च्वाट्ट।
आज त मेलामा पानी खान्छु भन्दा पनि नपाएको हो सिजन, त्यो भिड क्या।
है।
होटलहरू थोरै थियो।
कस्तो?
हाम्रो फुपूले पनि खाँदैछ है।
हाई भन, हाई हाई छिटो।
ल हाई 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 हाई।
गर।
खाऊ खाऊ खाऊ। साथीहरू, अहिले पो मेरो त यति जिउ दुखिरहेछ, यति यो अङ्ग अङ्ग यो पुरै पार्ट पार्ट दुखिरहेछ कि कति समय पछाडि यो लामो राइड चाहिँ मैले गरेको नि त, स्कुटर कुदाएको धेरै समय पछाडि यस्तो पुरै यो पुरै दुखिरहेछ, यति धेरै दुखिरहेछ। अनि साथीहरू, आज चाहिँ मम्मीको इच्छा अनुसार मेला घुमेर आइयो। यति क्राउड थियो, यति भिडभाड थियो, तर मैले भिडभाडमा चाहिँ भिडियोहरू त्यस्तो गर्न सकिनँ। आम्मामामा कति धेरै उयो थियो। अनि जे होस् नयाँ ठाउँमा घुमेर आइयो, राम्रो लाग्यो मलाई होइन। अनि धेरैजनासँग भेट भयो, खुसी लाग्यो। अनि भिडियोको अन्तिममा ह्याप्पी मदर्स डे सबैजनामा, धेरै माया, यति धेरै माया ममताको दिन हो आज। अनि म चाहिँ तपाईँहरूलाई भोलिको भिडियो एकदम एक्साइटेडवाला छ, सो एक्साइटेड छु म त्यसको लागि पनि। अनि यहाँनिर हेर्नु न, म राति अहिले कति 12-1 बज्न लाग्यो, म यतिखेर यहाँ एडिट गरिरहेको छु, किनभनेदेखि भोलि चाहिँ अब अर्कै एकदम उयो छ होइन, प्लानिङहरू धेरै छ। अनि त्यो भएको हुनाले चाहिँ अहिले मैले 12-1 बज्न लागिसक्यो यतिखेर मैले भिडियो गर्दाखेरि बजिरहेछ। अनि आज एडिट गरेर आजै मतलब सकेर अपलोड गर्नुपर्छ नि त, नत्र भोलि अलिक गाह्रो हुन्छ भोलि भ्याउनको लागि। त्यही भएर म यहाँ मेहनत गरिरहेको छु साथीहरू। सो भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आशा गर्दछु मेरो भिडियो लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहुन्छ, अनि मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशाको साथमा बाई बाई मेरो YouTube family, I love you, lots of Maya.